चाहिँ आज बजार गर्न पनि जानुपर्ने हुन्छ गाइज, चट्ट लाएर। सानो बन्द गर्नु, नरुनु नरुनु नरुनु, सानो बन्द गर्नु। अनि हामी बजार जाने चाहिँ उहाँ हो। बुहारी भन्दा सासु तरुनी, छोरी भन्दा आमा तरुनी। सो यसफेरि पनि हेलो नमस्ते, welcome back to my new video. आप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसक्यो म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर सधैँ जस्तो। आय युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु बुटोलदेखि। सो गाइज, हामी चाहिँ फाइनली बुटोल पुगिसक्यौँ। त तपाईँहरूले हिजोको भ्लग हेरेरै थाहा पाइसक्नुभयो हामी बुटोल पुगिसक्यौँ भनेर। अब यसो गर्दा पनि नङ देखाए जस्तो हुँदो रहेछ कि, त्यो भएर म देखाउँदिनँ। अनि आज चाहिँ बुटोलको नेक्स्ट डे भइसक्यो। अनि आज चाहिँ अब भोलि चाहिँ टिका छ गाइज। अनि आज चाहिँ अब बिहान उठेर फ्रेस भएर खाना खाएर भाँडासाँडा धोएर, भर्खरै भाँडा धोएर भ्याएको गाइज मैले। अनि म चाहिँ यहाँ भाँडा धुँदै थिएँ, भाँडा धोएर भ्याएँ। अनि हाम्रो लुगाहरू चाहिँ यता टाँगिरहेको छ, किनकि त्यो हिजो गाडीमा आएको लुगाहरू हो नि त। अनि त्यो भएर चाहिँ धुन जाने भनेको धुन चाहिँ गएन। अनि हामी चाहिँ गाइज यहाँ आएपछि चाहिँ अब यहाँ चाहिँ पानी बिहान र बेलुका मात्र आउँछ नि त। अनि मम्मी, म, राजेश भएर त हामी त खोलामा गइदिन्छौँ कि यहाँ यस्तो बवाल खोला छ, अहिले भयो भने जानुपर्ने हुन्छ यसो डुल्नको लागि। अब लुगा धुन त भ्याइँदैन, किनकि भोलि हामी टिका लाएर, यहाँ टिका लाएर हामी मामा घर जान्छौँ, बाबा मम्मीको मामा घर, हाम्रो जिजु बाजे र जिजु आमाको घर जान्छौँ हामी चाहिँ। अनि त्यो भएर चाहिँ अब चिसो लुगाहरू कता बोकेर जाने, के गर्ने त थाहा हुँदैन नि त। अनि त्यो भएर अनि मम्मीलाई चाहिँ गाइज अलि हिजोदेखि त्यो बमिट भएदेखि चाहिँ अलिकति गाह्रै भइरहेको छ, किनकि मम्मीलाई पनि धेरै पछि बमिट भएको के। त्यो बिहान हामीले अमिलो त्यो कागती हालेर चिया खाएको नि त, त्यो भएर त्यसले गाह्रो बनायो कि। अनि त्यहाँ हेर्नु न, मिया फल्न स्टार्ट भएको रहेछ त्यहाँ। अनि म चाहिँ यहाँ पछाडि आएर भ्लग स्टार्ट गरिरहेको छु। अनि सबले खाना खाएर आमा धरी हेलो, कहाँ हिँड्नुभएको? हेलो भन्नु न यसरी, हेलो। हो ल जानु, म अहिले आउँछु। अनि आज चाहिँ हामी बजारहरू जानु छ गाइज, किनकि बजारहरू पनि गरेको छैन नि त। अनि हाम्रो मम्मी चाहिँ बिचरा यहीँ यसरी लम्पसार पर्नुभएको, निदाउनु भयो क्या, हेर्नुभयो? Hello.
Hello.
How are you?
How are you?
Fine भन्नुपर्छ कि। अनि राजेश चाहिँ यता छ गाइज, देख्न सक्नुहुन्छ। अनि हाम्रो बाबा चाहिँ बाहिर हुनुहुन्छ, किनकि हामीले खानासाना खाएर सब सफा गरेर चरीचट्ट भएर चाहिँ बसेको। अब त्यहीँ जानुभएको रहेछ। अनि जे आया, कोही भित्र पल्टिनु भएको छ, कोही यहाँ पल्टिनु भएको छ, यस्तै छ हाम्रो। जेस आज चाहिँ अब त्यति साह्रो घाम लागेको छैन नि त, त्यो भएर गर्मी छैन। गर्मी त छ तर ठिक ठिकै गर्मी छ, देख्न सक्नुहुन्छ अलिअलि घाम लागेको छ। अनि हेलो बाबा, how are you? हामीलाई माइती घर फिल्म हेर्न लागि जाने होइन? के छ विचार गाइज? अनि मैले चाहिँ के बाबालाई वहीँ हुँदाखेरि त्यो ट्रेजर भन्छ कि ट्रेलर भन्छ, ट्रेलर भन्छ होइन, आइसकेको थियो नि त। अनि फिल्म कस्तो त्यो एकदमै कमेडी इन्ट्रेस्टिङ लागेको थियो कि अब माइती घर भनिसकेपछि। अनि मैले चाहिँ बाबालाई जाऊँ न हेर्न भनेको, अब हेरौँ के हुन्छ कसो हुन्छ त केही पनि थाहा छैन, बाबाको मुड अनुसारमा भर पर्छ। अब जाऊँ भने गइदिइहाल्ने हो, नजाऊँ भने ठिकै छ। अब हामी चाहिँ आज बजार गर्न पनि जानुपर्ने हुन्छ गाइज, चट्ट लाएर। अनि यतातिर चाहिँ कसैलाई पनि सब सुनसान छ गाइज, कोही पनि हुनुहुन्न रोडतिर, हामी मात्र हो यहाँ आएर यसरी बस्ने, अरू चाहिँ कोही पनि हुन्न। अब कोही आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ, यस्तै छ जिन्दगी। सो गाइज त्यही नै हो, अब चाहिँ हामी यताउति गर्छौँ अनि अहिले एकछिनमा भेटौँला। सो गाइज अनि हामी चाहिँ निस्किन लागेको बजारतिर। अनि के भन्छ अरे, मैले चाहिँ चेन्ज गरिनँ हौ, हिजोको लुगा बाहिर थियो नि त, अनि त्यो अरू लुगाहरू सब लगेजभित्र छ के, त्यो भएर झ्याउ लाग्यो। अनि म त हिजोकै लुगा लाएर निस्किएँ, किनकि जसै यो धुनुपर्ने हुन्छ नि त। अनि त्यो भएर चाहिँ यसो सजधजके रेडी भएर निस्किहालेँ। गाइज मैले आज बजारमा केही त किन्नु छैन, त्यो अलिअलि सामानहरू किन्न, अलिअलि भनेको लकेट किन्नु छ एउटा, त्यति हो, अरू त केही पनि किन्नु छैन। अनि बाबा र राजेशले, मम्मीले, आमाले चाहिँ सपिङ गर्नुहुन्छ आज चट्ट लगाएर, के गर्नुहुन्छ कस्तो गर्नुहुन्छ थाहा छैन।
रेडी हुनु भइसक्यो उहाँ पनि टक्क ब्ल्याक ड्रेसअपमा, दामी देखियो यही चप्पलमा। अनि हेलो, ओहो बाबा पनि हिजोकै ड्रेसअपमा, किनकि बाबाले पनि लुगा किन्नु छ गाइज, हाम्रो बाबाको लुगै छैन, त्यही भएर बाबाले पनि अब मस्त मस्त लुगा किन्नुहुन्छ।
लुगै छैन
यस्तो पाइट र पाइट न किन्नुहुन्न होला, तर टी सर्टहरू चाहिँ किन्नुहुन्छ क्या दामी दामी।
यो चाहिँ के हो र? कुर्ता सुरुवाल यो?
सो भएर अब यहीँ राख्दै हुन्छ। हामी चाहिँ निस्किन लागेको ल गाइज, हामी चाहिँ बजार जान्छौँ। आजको एकदमै सिम्पल बजार, एकदमै हामी जहिले आउँदाखेरि त्यो बजार चाहिँ गइरहेको हुन्छ। हालेकै छ ल जाउँ।
मेरो मोबाइल कहाँ हो? प्याज मात्र छ।
कहाँ अरे गाइज, मलाई फेरि एक दिन उस गर्न भने लास्टै हुन्छ कि यहाँ चाहिँ उखुको जुस बनाउनुहुन्छ, अनि त्यही भएर बजेको बजै छ गाइज। के हो यो? यहाँ टिक उ सड्केको रहेछ कि गाइज, त्यही भएर। अनि हामी चाहिँ यत्रो बेर तपाईँहरूले अचानक अघि भन्नुभयो होला चाहिँ किन भयो भन्दाखेरि चाहिँ मैले भ्लग स्लग स्टार्ट गरेर यताउति गरेर चाहिँ हामी सुतेछौँ कि मारिकन।
पैसा छैन।
पैसा छैन? छोरी किनिदिन्छ। पैसा सानो सानो मन नगर्नु, नरुनु नरुनु नरुनु, सानो मन नगर्नु न, यहाँ पैसा नभए पनि यता छ नि त। त्यो भएर अनि फेरि पानी पनि आउँछ कि गाइस 5 बजीतिर, अनि त्यो भएर पानीहरू पनि भर्नुपर्ने हुन्छ। सो सुट्ट सट्ट बजार गएर आउँछौँ, हजुरहरूलाई पनि देखाउँछौँ हाम्रो आजको बजार के कस्तो हुन्छ भनेर। अनि सो गाइस त्यही नै हो, अब चाहिँ जान्छौँ, सबैजना रेडी भइसक्नुभयो, आमा पनि रेडी। ढोका नराइदिनु भएछ। हामी हेर्नु त चापी लाएर गएको भए यहाँ रातै लाहा उसला। अनि आमा पनि रेडी हुनुभयो। आमालाई चाहिँ केही छैन, त्यस्तो नभन्नु न, कतै
भोलि काँक्रो अचार खाने।
हो।
के हो चप्पल चाहिँ फेरि दामी।
एउटा चिज लायो भने तपाईँको दिमागै छैन भनेको। ल सो गाइज अब चाहिँ निस्किनु पर्ने हुन्छ हामी, आमा र के भन्छ अरे मम्मी पनि निस्किसक्नु भयो। अनि यहाँ यसरी यो मिसिन चलिरहेको हुन्छ कि ख्याटा ख्याटा गरेर। गाइज योपालि चाहिँ हामी यहाँ यस्तो ढिलो आयौँ किन हामी घुम्न जान पायौँ न केही गर्न जान पायौँ। हाम्रो सिप जाने भनेको ठाउँ भनेको त्यही बजार हो। कहाँ जान गर बस। त्यो गाडी चाहिँ आज रेस्ट गरेर भोलि चाहिँ फर्किने हो कि, किनकि भोलि टिकाको दिन अब कोही त अब यताबाट टिका लाएर कतै फर्किने हुनुहुन्छ नि त, त्यो भएर। अनि अब त आवाज सानो आउँछ किनकि यो
त्यो गाडी अनलाइन बुकिङ
गाडी हाइवेबाट आइसक्यो नि त, त्यो भएर। अनि आज बाबा हामीले के के सपिङ गर्छौँ,
हाइवे हो, हामीलाई थाहा नै थिएन।
हाइवे त हो नि। अनि मैले गाइस पह किन पह भन्नुभएको? अनि गाइस फुलबारी चाहिँ यहाँ हो, योपालि चाहिँ हामी गएनौँ फुलबारी, किन चाहिँ यो कुर्तामा यो चप्पल बवाल देखियो, हिरुनी भन्दा कम छैन, तर अफर मात्र नआएको। ए राख्न पर्यो, ल ल राख्नु न, के छ र, चप्पल नलाए नि हुन्छ, पूजा गरेर राखे नि हुन्छ। हामी नजिकै अटो चाहिँदैन भनेको मैले। सो गाइस त्यही नै हो, अब चाहिँ जान्छौँ हामी बजारतिर, बजार के कस्तो हुन्छ आजको बजार हेरौँ। सो अहिले भेटौँ। सो गाइस अनि हामी चाहिँ आधी बाटो आइसक्यौँ। अनि के भन्छ अरे धेरै टाढा होइन नि त, अनि त्यो भएर अटोमा चाहिँ नआएको होइन। पहिलाको जस्तो पहिलाको भन्दा धेरै ठुलो होइन है खोला। अनि यहाँ गाइस यस्तो दामी खोला छ, देख्न सक्नुहुन्छ। चट्टै यो पुलमा चाहिँ बेलुकामा हिँड्न मजा हुन्छ, किनकि यहाँबाट सरर हावा आउँछ नि त। सो यहाँ चाहिँ धेरै भाइ बहिनीहरू चाहिँ खेलिरहेको हुन्छन् कि पानी। यता पनि त्यस्तै छ गाइज, उतापट्टि पनि। गाइज यस्तो गहिरो छ नि, यसले छेक्दो रहेछ कि, यस्तो गहिरो छ। अनि हामी बजार जाने चाहिँ उहाँ हो, त अहिले भेटौँ ल। राजेशले चाहिँ बाँदर पाएन अरे, खै होइन यहाँ ऊ त्यहाँ हो कि ऊ। सो गाइज यहाँ चाहिँ कस्तो क्युट उस छ के भन्छ अरे, ट्याक्क घरको बिचमा, अनि कस्तो मजाले खोला ऊ त्यहाँ हो कि। अनि यस्तो मजाले पानी बग्छ। अनि मन्दिर चाहिँ त्यहाँ छ गाइज, देख्न सक्नुहुन्छ।
तपाईँहरू अब रिक्साहरू त चलिरहेको छ, यस्तै छ है गाइजहरू। हो त्यो भनेको के मैले हेर्नु न कस्तो बवाल छ, ट्याक्क रोड छ अनि त्यो एक दुईवटा घर छ अनि ट्याक्क रोक्नु है। कता गयो? ओ नो, यस्तो गरेर हुन्छ त मान्छेलाई झुक्काउने? हाँ यी टक्क एउटा यो म क्यामेरामा देखिएन, टक्क यहाँबाट चाहिँ यस्तो खोला छ कि देख्नुभयो नि। अब यस्तो अहिले भेटौँ। सो गाइज देख्न सक्नुहुन्छ बजार चाहिँ, तर पोहोर परार चाहिँ एकदमै धेरै भिड हुन्थ्यो, अहिले चाहिँ छैन किनकि सबैजना दसैँ मनाउनलाई हिँड्नु भएको छ नि त, त्यो भएर। सो यसरी चाहिँ यहाँबाट बजार स्टार्ट हुन्छ गाइज। पहिला चाहिँ यस्तो यस्तो साइड साइडमा नि हुन्थ्यो कि यता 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 हुन्थ्यो, अहिले चाहिँ छैन। अझै उता अगाडि भिड होला। अनि यसरी हुन्छ गाइज सामानहरू चाहिँ। मामाहरू पनि हुनुहुन्छ, मामाहरू मलाई भेट्न आउनुभएको कि मामाहरू मलाई भेट्न आउनुभएको तपाईँहरूलाई थाहा छ? सो गाइज यस्तो छ है हाम्रो बजार। फेरि अहिले भेट गाइज यहाँ चाहिँ चप्पलहरू नाप्दै हुनुहुन्छ। अब त मम्मीलाई चाहिँ ठिक भयो, मम्मीलाई चाहिँ त्यो मन पऱ्यो अरे।
यो पेटी ढिला गरिदिनु हजुरआमालाई।
अनि सामानहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो। अझै ठुलो,
अलिकति ठुलो निकालिदिनु।
योभन्दा ठुलो आउँदैन?
छोटो साइज
किन हो तपाईँलाई चप्पलै नपाउने बजारमा?
यसलाई ढिला गरिदिउँ, लुज गरिदिउँ।
पछाडि यो पछाडि भएन कि अगाडि त भयो कि पछाडि भएन कि, अब यो सारेर हुँदैन त्यो भएर। अनि चप्पल चाहिँ यहाँ यस्तो बवाल बवाल छ गाइज, हामी यति ठाउँ त डुलेनौँ। सो गाइज त्यही नै हो, अब चाहिँ त्यो सामानहरू किन्दैछौँ, यताउति गर्दैछौँ। हजुरहरूसँग चाहिँ बिचबिचतिर भेट्दै गरौँला, अब के गर्ने, यस्तै छ माहौल चाहिँ, लास्टै रसपस छ गाइज। बजार यस्तो छ, यस्तो छ है गाइज बजार यस्तो छ। हाम्रो सपिङ चाहिँ त्यहाँ यहाँ अनि उहाँ भइसक्यो सपिङ चाहिँ, तर हामीले सबै कुराहरू पाएँ। मैले चाहिँ अलिअलि गरेँ, अलिअलि भन्दा पनि मैले लकेट किन्नु थियो, त्यो लकेट चाहिँ किनेँ। अनि कानमा एउटा टप किनेको छु, त्यति हो मेरो सपिङ चाहिँ। मेरो सपिङ त भइसक्यो, मैले कुर्ता किन्नु पनि थियो, किनिसकेँ। अब त मलाई किनिदिँदैनन् डबल डबल त, त्यो भएर। अनि बाबाले कुर्ती किन्नु भन्नुभएको, तर बाबाले चाहिँ पाउनु भएन गाइज। अब त्यही भएर हामी चाहिँ खोज तलासमा छौँ। यो यता छ, कैसा लग रहा है? सबसे महँगा लुगा किन रहा है तिमीले, यस्तो महँगो लुगा किन्दा। हजुर के भयो?
के अरे समोसा लिएर जाऊँ अनि घर चिया पकाउनु।
अँ हुन्छ, चटनीले पनि लिएर जाउँ। सो गाइज अनि मैले चाहिँ यहाँ लकेट कस्तो किनेँ भन्दा चाहिँ यस्तो वाला लकेट किनेँ मलाई चाहिँ, किनकि यस्तो वाला लकेट लाउन मन लाग्यो। अनि के के किनेँ, कसो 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 किनेँ भन्दा चाहिँ त तपाईँहरूलाई म घरै गएर देखाउनेवाला नै छु।
ल दुई दुईवटा खाने भए अरू लियो, धेरै त अपत्त हुन्छ नि।
सो यता सामानहरू चाहिँ छ। अब हामीले चाहिँ बाबाको लागि किन्न चाहिँ जानुपर्ने हुन्छ, नभए चाहिँ अहिले एकछिनमा भेटौँला। गाइज अब चाहिँ बेलुका बेलुका भइसक्यो। अनि बेलुकाको भ्यू चाहिँ यस्तो छ। यहाँ चाहिँ यो जति हेऱ्यो त्यति हेर्न मन लाउँछ मलाई त्यो खोला चाहिँ, किनकि मजा आउँछ क्या खोलामा गएर नुहाउनुको, लुगा धुनुको मजै छुट्टै छ। त्यो घरमा थोरै पानी आएर लुगा धोएको के मजा, त्यो के भन्छ अरे यत्रो ताला गएर धुनुको मजै छुट्टै छ, मजै। त्यो भएर अनि उफ कस्तो थाकेको हौ। अनि त्यो बहिनीहरू पनि भेट्न आउनु भएको थियो, उहाँहरूले पनि भेट्नुभयो जानुभयो। कस्तो डर आयो, डर लाग्यो अरे कि मलाई देखेर, म त्यस्तो भूत जस्तो देखिन्छु र गाइज मम्मी। अनि हेर्नु न मैले ऊ एउटा उस देखेको कि यो पिङ देख्नुभयो होला है तपाईँहरूले, देख्यो छैन? उहाँ त्यो चाहिँ पिङ रहेछ कि। कति टाढा हो त यहाँदेखि त, यहाँ फनन नै घुमेर जानुपर्छ जस्तो छ मलाई चाहिँ, त्यस्तो लाग्दैछ गाइज। मैले यस्तो कस्तो बबाल देखिएको के, अझ बेलुका बबाल देखिन्छ, रातिमा आउनुपर्छ कि यहाँ त। अब रातिमा त त्यस्तै हामी आउने त, आमाले राति भएपछि निस्किन हुन्न भन्नुहुन्छ, त्यो भएर। अनि सबैजना अगाडि हुनुहुन्छ। यता केरा चाहिँ लास्ट सस्तो गाइज, यहाँ चाहिँ एकदमै राम्रो पनि।
पुरा नि सस्तो यहाँ त।
उता नि सस्तो हो केरा त। ए राम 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 कत्रो होइन न गाइज।
त्यो लिइदिउँ न गरौँ।
आमा पाके यो केरा
पाक्छ भोलिलाई।
भोलि पाक्छ, आज पाक्दैन।
पाक्छ।
कस्तो हो यसरी, यसले हो क्या सब बिगारेको भन्यो। अनि त्यही भएर बाबाले मलाई बोक्न लगाउनु भएको।
के रे? नरौँ त नर।
अनि यहाँ यो के भन्छ अरे राजेश, के हो रे
उही के मस्जिद। मस्जिद होइन बाबा?
बाबा, के हो रे त्यो? ऊ त्यो त्यति टाढाबाट भनेको के सुनिन्छ र?
मस्जिद के मस्जिद?
ए अनि नमाज पढ्ने हो, कस्तो बवाल देखिएको के त्यो झन्।
के नमाज पढ्ने?
अनि अब चाहिँ हामी घर जान्छौँ। हामीले खाजा पनि ल्याएको छौँ, समोसा, चिया बनाएर समोसा र अचार खानुपर्ने हुन्छ। सो गाइस त्यही नै हो, अब घर गएर म देखाउँछु के के ल्याएँ, कसरी के के ल्याएँ भनेर चाहिँ अहिले भेटौँला। सो गाइज, अनि म चाहिँ घर आएर लुगा पनि चेन्ज गरिहालेँ, किनकि एकदमै गर्मी भएको थियो नि त, त्यो भएर बाहिर चाहिँ एकदमै धेरै गर्मी छ। त्यो भएर चाहिँ हामी घर आएर फटाफट यहाँ चाहिँ सामानहरू देखाउन लागेको के के ल्यायौँ भनेर चाहिँ। अनि यो चाहिँ भोलिको लागि फलफुल गाइज, यो चाहिँ धेरै पाकेको चाहिँ छैन, किनकि प्लाक्तावाला चाहिँ ल्याउनु भएन मम्मीहरूले चाहिँ। अनि यहाँ अर्को पनि केरा रहेको छ, दुईटा दर्जन चाहिँ केरा।
2 दर्जन रे, यही वाला 2 दर्जन त यो 3 दर्जन।
अनि सो गाइज, मम्मीले चाहिँ योपालि सपिङ धेरै गर्नु भएन, मम्मीले सुटहरू चाहिँ किन्नु भएन, किनकि मम्मीको छ भन्नुभयो, अनि त्यो भएर चाहिँ किन्नु भएन। अनि यो चाहिँ मम्मीको चप्पल, अनि यो मम्मीले चाहिँ चप्पल किन्नु भएको। अनि उता गयो तपाईँको सामान।
टण्यान टण्यान।
अनि यो रहेको छ हाम्रो आमाको चप्पल, आमालाई किनिदिएको चप्पल चाहिँ यो चाहिँ आमालाई किनिदिएको हामीले।
आमाको। बुहारी यस्तो र नि आमा हेर्दा कति राम्रो र।
के भन्छ, बुहारी भन्दा सासु तरुनी।
छोरी अन्त आमा तरुनी।
अनि यहाँ चाहिँ रहेको छ लुङ्गी।
आमाको।
आमालाई चाहिँ अब लुङ्गी नै मनपर्छ नि त, त्यो भएर चाहिँ आमालाई चाहिँ लुङ्गी देख्न सक्नुहुन्छ। यो चाहिँ लुङ्गीको कपडा भयो, चाहिँ सिलाउन बाँकी नै छ। अनि यो चाहिँ आमाको भइहाल्यो। अनि रहेको छ यो चाहिँ गाइस बाबाको चाहिँ, बाबाले चाहिँ पाइन्टहरू किनिरहनु भएको छ क्या, पाइन्टहरू चाहिँ छ। अनि त्यो भएर चाहिँ बाबाले रेड कलरको टी सर्ट किन्नु भएको छ। ए देख्न सक्नुहुन्छ, यस्तोमा एकदमै राम्रो छ लुगा चाहिँ, यस्तो सफ्ट छ नि। यो चाहिँ बाबाको लागि टी सर्ट, टक्क दसैँमा राम्रो देखिन्छ नि त रातो रातोमा।
रातो झन् सुहाउँछ त।
अनि त्यो भएर यो चाहिँ बाबाको भयो। अँ के छोराको किन्दा नि छ्या भन्ने, बाबाको किन्दा नि। ल ल राम्रोसँग देखा अब त।
अब त मेरो त स्पेसल हो गाइज।
अनि राजेशको चाहिँ गाइज यो रहेको छ सर्ट, देख्न सक्नुहुन्छ सर्ट रहेको छ, तर लास्टै तातो भएको छ हौ।
समोसा।
अनि यो रहेको छ प्यान्ट, यो प्यान्ट रहेको छ।
ब्यागी प्यान्ट, ब्यागी
अनि मेरो सपिङ चाहिँ सब भइसक्यो, किनकि मैले चाहिँ केही पनि लिगिनँ भनौँ। अनि यहाँ मैले लिगेको भनेको दुई चिज मात्र हो। दुई चिजमा चाहिँ के के छ भन्दा चाहिँ यो मलाई इयरिङ कस्तो मन पऱ्यो कि क्युट लागेको थियो, अनि त्यो भएर यो इयरिङ किनेँ मैले। अनि यो चाहिँ भोलिको लागि, यो मैले धेरै लगाएँ कि माला, त्यो भएर चाहिँ यो माला र यो इयरिङ किनेँ। अनि यहाँ चाहिँ अलिअलि सानसानो टपहरू छ, यो चाहिँ यहाँ लगाउनलाई यो टपहरू छ। अनि भयो, अनि अलिअलि त्यो अब अरू त देखाउन मिलेन, तिनीहरू छ। सो गाइस त्यही नै हो आजको सपिङ चाहिँ एकदमै मजा भयो, धुमधमाका सपिङ भयो। अनि त्यस्तो धेरै त केही पनि गरेनौँ हामीले, तर राजेशले चाहिँ एकदमै मजाले गर्यो सपिङ चाहिँ। यहाँ देख्न सक्नुहुन्छ यत्रो पाइन्ट, एकचोटि ट्राई गर्दा भाइ त यो दुइटामा कस्तो देखिँदो रहेछस्।
ल ल ल, पकड पकड।
ल ल ल गाइज यहाँ चाहिँ अब भाइले लगाउँछ कस्तो देखिन्छ, खास भोलि नै देखाउने हो, यहाँ पछाडिबाट देखिन्छ, भोलि नै देखाउने हो कि, तर मतलब अब धेरै लामो लामो हुन्छ कि भनेर हो के। ल यता बस्छु मम्मी, लाउनु त्यो बाबाको टी सर्ट हालिदिनु यो झोलामा। अनि यो चाहिँ आमाको हो, राम्रो है टी सर्ट, लगाउनु त बाबा एकचोटि। मलाई चाहिँ मन परेको थियो कि यो टी सर्ट,
कलर दामी।
क्युट लागेको थियो कि यो कलर चाहिँ।
ऐनामा लगाइदियो कि।
सो गाइस त्यही नै हो, भाइले लगाउँछ अनि त्यसपछि भेटौँला। खाजा टाइम मिठो हो, अब खाजा खाँदै हामी सबैजनाले गाइस। मम्मी चाहिँ बाहिर हुनुहुन्छ, अँ यहीँ हाल्दै हुन्छ।
यहीँ हालिदिनु त चटनी।
त्यो भएर नि अब चाहिँ समोसाहरू खानुपर्ने हुन्छ, चलाएर भोक लागेको छ लास्टै, अहिले भेटौँ। सो गाइस बुटोलको पानी चाहिँ अचम्म रहेछ कि म त। ल हामी गएको, bye bye, see you tomorrow. हामी चाहिँ यसो अब मासु लिन जा, यहाँ आइज मिल्न पर्छ, यस्तो नमिलिकन हिँड्ने मान्छेसँग त म हिँड्दै हिँड्दिनँ के। गाइस पानी पऱ्यो तर एउटा सिता पनि हामीमा परे होइन के, बल्ल एउटा सिता पऱ्यो हौ।
दुईटा पऱ्यो, तिनवटा पऱ्यो, चारवटा पऱ्यो।
यत्रो पऱ्यो पानीको, हेर्नु न ढिका कत्रो कत्रो हो। गाइस आज चाहिँ पानी पऱ्यो जे होस्, आज चाहिँ यहाँ बुटोलमा चाहिँ धेरै पछि पानी परेको रे।
पऱ्यो भने के हुन्छ थाहा? थाहा छ? सुन न, पाँचवटा पऱ्यो भने के हुन्छ थाहा?
के हुन्छ ल छाता खोल नि त।
छाता खोल्नुपर्छ। त्यो पनि थाहा छैन।
अनि गाइज अनि अङ्कल हिरा अङ्कल पनि वहीँ अरुण खोलै हुनुहुन्छ अरे। अनि अब चाहिँ हामी भोलि टिका लाउन गएपछि चाहिँ के भन्छ अरे अङ्कलहरूसँग पनि भेट्छौँ, अङ्कलहरूसँगको भ्लग पनि आउँछ रमाइलो। अङ्कलले मलाई त्यहाँ आएपछि मलाई घुमाइदिन्छु भन्थ्यो नि, घुमाइदिएनन् भने मैले जानेछु अङ्कललाई भन्ने कि। अनि यो चाहिँ यता छ गाइज, देख्न सक्नुहुन्छ। यस्तो कसले गर्छ हौ, अकेला अकेला छाता ओढिरहेको छ हौ यो चाहिँ त।
अकेला अकेला।
के भन्नु हौ मैले यसलाई, मलाई नि ओढा के यता आइज, खैले त। यसरी मैले ओढाएँ भने चाहिँ ट्याक्क दुईजनालाई हुँदो रहेछ क्या। अनि अब चाहिँ दिदी र भाइ भएर चाहिँ मासु लिन जान लागेको होइन, हेर्दाखेरि ठुलो परेको हो के, तर यो पानी धेरै बेर आउँदैन के अरे।
त्यो त कस्तो पानी पऱ्यो, यो त हिटी परेन।
गाइज हेर्नु न यस्तो भएको छ।
कति ल्याउने हो?
कति दिन भयो बाबाले पैसा पार्टी गरेर
1000 रुपियाँ। कति किलो? 3 पाउला हुन्छ।
तेरो 30 रुपियाँ बाबालाई दिइस्, चटपटे खानु हुन्थ्यो नि।
त्यो मेरो होइन कि बाबाको हो, मेरो होइन। ए यता जाने बेला लेट आउला।
यता पाइन्छ।
यता जाने।
अनि सो गाइज भोलि चाहिँ अब टिका छ, यो भ्लग चाहिँ भोलि आउँछ। अनि टिकाको भ्लग चाहिँ यसको चाहिँ बब्बाल हुन्छ ड्रेसअप चाहिँ।
भोलि गाइस मेरो मोबाइल ड्रेस
मेरो पनि अलिकति कस्तो देखिन्छ के देखिन्छ मलाई चाहिँ केही पनि आइडिया छैन, किनकि योपालि मैले एकदमै अलग टाइपको कलर लिगेको छु। त्यस्तो अब मैले लगाइरहने कलर होइन कि मैले अलग टाइपको कलर लिगेको छु। अनि मम्मीले चाहिँ गाइज झुटै नबोली भन्नुपर्दा लुगा किन्नु भएन मम्मीलाई चाहिँ, किनकि अस्ति मैले तिजमा अनि त्योभन्दा अगाडि किनिदिएको थिएँ नि त, अनि त्यो भएर चाहिँ मम्मीले किन्नु भएन। अब बाबाले पनि प्यान्टहरू छ, टी सर्ट मात्र किन्नु, यहीँ हो। अनि टी सर्ट मात्र किन्नु भयो, त्यही पनि रेड कलरको टी सर्ट मात्र किन्नु भयो। अनि हामी चाहिँ यहाँ मासु लिन आएको, त्यहाँ गएर बस्यो थपक्क भएर। अनि गाइस पानी चाहिँ त्यस्तो ठुलो चाहिँ परेको छैन, आज त धेरै पछि पानी परेर के यहाँ बुटोलमा चाहिँ, त्यो भएर। अनि अब भोलि चाहिँ नपर्दै हुन्थ्यो, किनकि भोलि हामी अब ट्राभल गर्नु छ यहाँ टिकासिका लगाएर हामी बाबा मम्मीको मामा घर, मेरो जिजुबा जिजुआमाको घर जानु छ टिका लाउनको लागि। त्यो भएर भोलि पानी चाहिँ नपर्दै हुन्छ। अब हेरौँ के हुन्छ भोलिको मौसम। यो पानी पनि आउने त्यस्तो आउने जस्तो चाहिँ छैन, जिस्काइरहेछ, त्यही पनि वार वार भइरहेको छ। हेरौँ अब कस्तो हुन्छ के हुन्छ। सो गाइस त्यही नि, अब चाहिँ तरकारी लिएर हामी घर जान्छौँ, अनि घर गएर भेटौँला। राजेशलाई एक्लै यसले मलाई कहाँसम्म एक्लै छोड्दो रहेछ भन्दा कि मैले चाहिँ भाइ उताबाट जाऊँ न त, यताबाट हाइवे हुँदै किन जानु भनेको। अनि त्यहाँ चोकमा चाहिँ चटपटे पाइन्छ क्या हामीलाई, हिजो अस्तिदेखिबाट कस्तो तल तल बनाएको क्या चटपटेले। अनि त्यो भएर बाबालाई हामीले खान्छौँ यताउति केही पनि नभनिकन मैले
500 रुपियाँ भेट्यो।
आफ्नै पैसा खसालेर आफैले भेट्यो भने कस्तो हो, तैँले भेट्टाइस् भने त ओहो, तैँले यहाँ ठाउँ दिन्थिस् र चिच्चारा कसो गर्थिस्। अनि अहिले चाहिँ यताको टोलहरू चाहिँ ला सुनसान छ गाइस, किनकि सबैजना दसैँ मनाउन जानुभयो, हामी पो यता आएको त है, अब दसैँ मनाउन जानुभयो।
त्यो मासु बसेको
अहिले दसैँ हो भने त सबैको घरमा मासु त पाक्छ नि, मासु नपाकेर के हड्डी नभएको सोयाबिन पाक्छ र होइन र? सबैको घरमा मासु पाक्छ, त्यही भएर कुकुर त्यहाँ ढोकेर बसिरहेको छ।
टोक्छ त कुकुरले।
कुकुरले हेर्दैछ मलाई कति बेला पकाएर चाहिँ दिन्छन् भनेर। उफ, यताको उकालो, उताको नि उकालो खाने हो।
जुत्तै किन्ने बिर्सिआएछ त,
जुत्ता कतिवटा किनिदिनुहोस् न, जुत्ता पहिले छ त।
किनेन नि त। अस्ति हामी आएको गाडी यही हो,
ए नाच्छ नि बोल्छ यस्तै छ नि यहाँ चटपटे पसल चाहिँ गाइस।
यस्तै थियो तर।
अब चाहिँ घरै गएर
सुना सुना है आते हैं हमें तड़पाते हैं।
सो गाइज अनि एकचोटि ल बजा त बजा गाइज, थाहा छ भने चाहिँ अनि सोध्न त पऱ्यो नि, नथाहा भएको कुरा तैँले यहाँ पत्याउँदैनस् नि त।
खुब कपिराइट भन अनि लाग्छ।
अनि यसले चाहिँ हिन्दी गीत बजाइरहेको थियो, मैले सानो गर्दिनँ भनेको, अनि त्यो भएर रिसाउँदै थियो कि, त्यो भएर लाग्छ कि नै गाइज एकचोटि कमेन्ट गरिदिनु होला तपाईँहरूलाई थाहा छ भने चाहिँ, थाहा छैन भने चाहिँ ठिकै छ, म कतैबाट रिसर्च गर्छु हेरिहाल्छु। अनि आमाले चाहिँ त्यहाँ खाना
बाबा आमा मलाई इति है,
फोटो दिनु है यिनीहरूलाई।
पस्किँदै हुनुहुन्छ आमा यताले।
आमा छोरछोरी हालिदिनु मलाई।
अनि यता चाहिँ हामीले एकदमै पुरानो गीतहरू सुनिरहेको छौँ। अनि त्यता चाहिँ बाबा हुनुहुन्छ, अनि मम्मीलाई चाहिँ यहाँ टाउको दुख्यो अरे, त्यो भएर यहाँ मम्मी मालिस गर्दै हुनुहुन्छ हो कि नै बाबा?
कसैले गर्दैन के अरे, कसैले गर्दैन छोराछोरी पाएको पनि त्यस्तै रहेछ।
बदाम गाइज हो, क्यामेरा अन भएपछि यस्तै भन्छन् थाहा।
सुन यसो गरिदिएर धर्म गर्यो भने त फेरि धर्म गर्दैन।
कस्तो धर्म र कर्म हुन्छ र, कस्तो कुरा पनि कस्तो साइको साइको गर्ने हो र।
अनि के त नि, आमा बाउको सेवा गरे अनि गएका सिधामा पर्दैन।
अनि कसले चाहिँ सेवा गरे छैन र? अचम्मको मान्छे भयो लौ।
आमा बाउको सेवा गरे अनि कहीँ जान्छ।
मैले गरिदिने टाइममा गरेर आएको छु कि, हिजो पनि गर्दै थियो ल, अहिले त आफैले ल्याएर लगाउनु भयो, थाहै पत्तो छैन कसले के लाउनु लाउनु। अनि अब चाहिँ हामीले खाना खानु लागेको, अब खानाहरू खान्छौँ।
के हस्
अनि अघि ल्याएको मासु पक्दैछ
त्यही दाल हालिदिनु बिहान।
त्यही दाल हालिदियो साथी।
मासु। त्यही। अनि गाइज यहाँ आमाले चाहिँ हाम्रो लागि अचार हालिदिनु भएको छ है।
उल्टो भयो त्यसलाई मासु मासु भयो, यसलाई
अचार यो आँपको अचारसँग यस्तो भात खाइन्छ कि यो अचार चाहिँ कस्तो हो र चलनै नहुने यो अचार चाहिँ गाइज।
बाउको अचार।
बाउको अचार अरे, बाउले चाहिँ उहाँ जाने बित्तिकै के भन्छ अरे, कसैलाई खान नदिकन उस गरिहाल्ने रे, लुकाइहाल्ने रे।
बत्ती बाल
अनि हाम्रो दसैँ चाहिँ गाइज यसरी सुरु हुँदैछ मासुको केतानी यतानी।
त्यो त हड्डी हड्डी छ, यता मासु मासु भयो।
मलाई चाहिँ त्यस्तो उस मन पर्दैन नि त। अनि त्यही नै हो गाइज, हजुरहरूलाई पानी चाहिँ देख्नुभयो नि, मैले भनेको थिएँ नि के भन्छ अरे, त्यति साह्रो पर्दैन, पानी अलिअलि पर्छ, झन् बरु गर्मी हुन्छ भनेको थियो, बट गर्मी चाहिँ भएको छैन, एकदमै शीतलो भएको छ। अनि गाडीहरू चाहिँ अझै नै चलिरहेको छ। सो गाइज, त्यही नै हो। अनि आजको भ्लग चाहिँ अब मैले यतितिर इन्ड गर्नुपर्ने हुन्छ। अब तपाईँहरूसँग चाहिँ नेक्स्ट भ्लगमा भेटौँला। सो गाइज, त्यही नै हो। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गर्नु होला। अनि त्यो साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So thanks for watching my video, guys. Bye, love you, take care.